बालेन शाहको विषयमा त मैले अगाडि पनि भनेको थिएँ, राजनीतिक दल खोल्ने बाहेक उहाँसँग विकल्प रहँदैन, हो किन परिस्थिति त्यस्तो सिर्जना गरिदिन्छ भनिसकेपछि एमाले भित्र रहेका एमाले जनहरूलाई मदन भण्डारीको मार्गमा हिँड्न चाहन्छौ, मदन भण्डारीको जबजलाई तिमीहरूले चाहिँ आफ्नो राजनीतिक दर्शन स्वीकारेका छौ भने तिमीहरूको नेता चाहिँ केपी शर्मा ओली हुन सक्दैन।
उहुँ,
तिमी पोलिटिक्समा स्थापित हुनु छ भने पहिला चर्चित बन्नुहोस्, चर्चित बन्नुहोस्, चर्चित बनेपछि तपाईँ स्थापित हुन गाह्रो छैन भन्ने भाष्य निर्माण भइसक्यो यहाँ, त्यो जनजनमा त्यो परिसक्यो।
उहुँ,
अनि यतापट्टि विद्यादेवी भण्डारी पनि पहिलो महिला प्रधानमन्त्री बन्ने
उहुँ,
आकाङ्क्षा बोकेर आउने, उता आर्जु राणा काङ्ग्रेसभित्रबाट पहिलो महिला प्रधानमन्त्री बन्न खोज्ने, देवी भण्डारीलाई चिनले बोक्छ भने हामी चाहिँ केपी ओलीलाई बोकाउन भन्ने तात्तातो उहाँहरूको निष्कर्ष होला।
अँ,
मर्यादाको कुरा गर्ने हो अनि पदको कुरा गर्ने हो भने चाहिँ एउटा तर्क चाहिँ ठिकै पनि हो कि पूर्व राष्ट्रपतिले राजनीति गर्न पाउँदैन भन्ने कुरा ठिकै पनि हो है।
उहुँ,
तर जस्तो प्रकारको राजनीति नेपालमा विकास भयो त्यसले जसले जे गर्दा पनि हुन्छ भन्ने नजिर स्थापित गरिदिएको छ।
उहुँ,
त्यो कारणले गर्दाखेरि यी तमाम नजिरहरूमै टेकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि फेरि राजनीतिक सक्रियता जनाउने, पार्टी अध्यक्ष बन्ने र प्रथम महिला प्रधानमन्त्री बन्ने त्यो रहर पालेको, इच्छा पालेको भन्ने कुरा लगभग प्रष्टै भइसकेको कुरो छ।
अँ,
अब नेपाली कङ्ग्रेसभित्रबाट आर्जु राणाको चाहना र विद्यादेवी भण्डारीको चाहना एकै खाले देखा परेको छ।
उहुँ, अँ,
र त्यो कतै न कतै कङ्ग्रेसभित्र आर्जु राणाको राजनीतिलाई पनि एउटा काउन्टर जस्तो, चुनौती जस्तो देखिने सम्भावनाको कुरो एउटा भयो।
उहुँ,
अर्को चाहिँ नेकपा एमाले भित्रै पनि केपी शर्मा ओलीलाई अहिलेसम्म यो लेभलमा कसैले त्रास, राजनीतिक त्रास दिन सकेको थिएन।
उहुँ,
नेकपा एमालेको राजनीति गरेको व्यक्तित्वहरूमध्ये
उहुँ, उहुँ,
माधव नेपालले पनि
उहुँ,
यो तहमा तर्साउन नसकेको केपी शर्मा ओली अहिले विद्यादेवी भण्डारीले भोलि अध्यक्ष पद खाइदिने पो हो कि भन्ने एउटा त्रासको कारणले गर्दा
उहुँ।
सदस्यता रिन्यू नगर्ने अथवा पार्टी राजनीतिमा सक्रिय हुन नदिने, त्यसको लागि तर्क भाष्य के दिने त, के तयार पार्ने त भन्दा पूर्व राष्ट्रपति भइसकेपछि अब राजनीति गर्ने ठाउँ रहेन, राष्ट्रपति पद भनेको चाहिँ राजनीतिक पद होइन भन्ने जस्तो पार्ने त्यो प्रयास उहाँहरूले गरिराख्नु भएको छ।
संविधानले पनि मान्दैन भनेर बैठकमै कुरा निस्कियो होइन?
संविधानमा त्यस्तो प्रकारको प्रष्ट रूपले उल्लेख गरेका छन् या छैनन् मलाई ठ्याक्कै जानकारी भएन।
उहुँ,
यदि संविधानमा राष्ट्रपति भइसकेको मान्छेले पुनः राजनीतिमा सक्रिय हुने चाहना राख्न पाउँदैन, दलीय प्रतिस्पर्धामा भाग लिन पाउँदैन भनेर स्पष्टै लेखिएको हुन्थ्यो भने सम्भवतः विद्यादेवी भण्डारीको बाटो आफै बन्द हुन्थ्यो।
उहुँ, बन्द हुन्थ्यो। उहुँ,
त्यो प्रकारको प्रावधान संविधानमा नभएको कारणले र त्यो कुरा विद्यादेवी भण्डारीलाई प्रष्टै थाहा भएको कारणले उहाँले यो कदम चाल्नु भएको भन्ने कुरा पनि बुझिन्छ, सहजै बुझिन्छ होइन।
उहुँ।
र मैले भने नेकपा एमाले भित्र केपी शर्मा ओली अध्यक्ष भइसकेपछि सम्भवतः यति धेरै केपी शर्मा ओली कसैसँग तर्सेको भनेको यो पहिलो कुरा हो, पहिलो घटना हो।
यसमा त पूर्व उहुँ,
अब विद्यादेवी भण्डारीको मुभ के हुन सक्छ त? एमाले भित्रै अहिले बसिरहेका नेताहरू जो छन् तिनले केपी शर्मा ओलीलाई काउन्टर दिएर, केपी शर्मा ओलीलाई दबाब दिएर उहाँलाई चाहिँ सदस्यता दिलाएर महाधिवेशन प्रतिनिधि बनाएर अथवा अध्यक्षको उम्मेदवारीमा प्रतिस्पर्धामा उतार्न सक्छन् जस्तो मलाई लाग्दैन। अब विद्यादेवी भण्डारीले कि त केपी शर्मा ओलीको अगाडि सरेन्डर गर्नु पर्यो र एमालेकै कार्यकर्ता बन्ने बाटो खोल्न पर्यो, अथवा एमाले भित्र केपी शर्मा ओलीसँग असन्तुष्ट रहेको कित्तालाई समातेर छुट्टै राजनीतिक धारबाट जानु पर्यो जसले एमाले भन्दा इतर रहेका कम्युनिस्टहरूसँग गठबन्धन गर्न सक्छ, सहकार्य गर्न सक्छ अथवा पार्टी मर्ज गर्न सक्छ अथवा तपाईँको नयाँ धारको कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्न सक्छ, त्यतापट्टि जान पर्यो।
उहुँ। भनेपछि त्यो मसँग ब्याकअप छ भनेर विद्यादेवीले भण्डारीले भनिरहँदाखेरि चाहिँ त्यो ब्याकअप भनेको चाहिँ एमालेसँग असन्तुष्टि रहेका पक्षहरू हुनसक्छ।
केपी शर्मा ओलीसँग असन्तुष्ट रहेको ठुलै कित्ता छ पार्टीभित्र। त्यो कित्ताले विद्यादेवी भण्डारीलाई लिडर मानेको छ। अब त्यो कित्ताले विद्यादेवी भण्डारीलाई लिडर मान्यो भन्दैमा विद्यादेवी भण्डारीलाई एमाले भित्रै राजनीति गर्ने बाटो फेरि केपी शर्मा ओलीले खोलिदिने छाँटकाँट देखा परेको छैन। त्यसो हुँदाखेरि विकल्प त जम्मा दुईटा रह्यो, कि त केपी शर्मा ओलीले जे चाहेका छन् विद्यादेवीले त्यही गर्न पर्यो, म राजनीति गर्दिनँ भन्न पर्यो, म पूर्व राष्ट्रपति हुँ त्यही हैसियतमा म राजनीतिमा चाहिँ अब सक्रिय हुन्न भन्नतिर लाग्नु पर्यो, अथवा केपी शर्मा ओलीलाई नै म अध्यक्ष मानेर जान्छु, म प्रतिस्पर्धा पनि गर्दिनँ, म चाहिँ सक्रिय राजनीति मात्रै गर्न चाहन्छु एमाले भित्र भनेर त्यसरी त्वम शरणम हुनु पर्यो, अथवा एमाले भित्रको असन्तुष्ट कित्तालाई बोकेर छुट्टै राजनीतिक दल खोल्नेतिर जान पर्यो।
आज 3 बजे जुन पत्रकार सम्मेलन छ त्यो एउटा सम्भावना पनि छ छुट्टै दल खोलेर अगाडि बढ्ने विद्यादेवी भण्डारीसँग।
हैन, अहिलेसम्मको सिनारियोले देखाएको कुरा चाहिँ यही दुईटा हो कि एमाले भित्र ओलीको छत्रछायामा बस्नु पर्यो, कि म पूर्व राष्ट्रपति हुँ भनेर रामवरण यादवले चाहिँ राजनीतिसँग सरोकारै नराखी बस्नु पर्यो, कि नयाँ राजनीतिक कोर्समा जानु पर्यो, नयाँ राजनीतिक दल खोल्ने अभ्यासतिर जानु पर्यो। अहिलेसम्मको सिनले यो देखाएको छ। अब आजको पत्रकार सम्मेलनमा सम्भवतः उहाँले चाहिँ म एमाले भित्रैबाट काम गर्न चाहन्छु भन्ने प्रकारको कुनै म्यासेज दिने प्रयास गर्ने होला। तुरुन्तै नयाँ राजनीतिक दल खोल्नेतिर नआँट्ने पनि सम्भावना रहन्छ।
जस्तो पत्रकार सम्मेलनको ब्यानरमै चाहिँ एकापट्टि मदन भण्डारीको तस्बिर राखिएको छ, अर्कोतर्फ चाहिँ विद्यादेवी भण्डारीको जबजको सिद्धान्तको कुरा गरिएको छ त्यहाँ होइन।
होइन, त्यो त यस्तो छ हेर्नुहोस्,
यसभन्दा अगाडि पनि घोषणा सभामा पनि मदन भण्डारीको नीति र विद्यादेवी भण्डारीको नेतृत्व भनेर जुन खुबै प्रचार भएको थियो त्यो नारा पनि।
अब यो श्रीमान श्रीमतीको कुरा बनाए होइन, श्रीमान श्रीमतीको कुरो बनाए, त्यसो हुँदाखेरि यो ठ्याक्कै कस्तो भयो भने बाउको सम्पत्तिमा पहिलो हकदाबी कसको हुन्छ भन्दा छोराको भन्ने हाम्रो सामाजिक मूल्य मान्यता भए जस्तो अब श्रीमानको दर्शन थियो, श्रीमानले स्थापित गरेको दर्शनको पहिलो उत्तराधिकारीको त भन्दा श्रीमती भन्ने प्रकारले त्यो भाष्य निर्माण गर्न खोजेको जस्तो देखिन्छ। अब दार्शनिक कुराहरूमा कसैले त्यो खालको छाप लाउनु राम्रो कुरा होइन, तर मदन भण्डारीको लेगेसीलाई एमाले भित्र केपी शर्मा ओलीले पनि बोकेर हिँडेका छैनन्, त्यसलाई बोक्ने चाहिँ विद्यादेवी भण्डारी नै हो भन्ने प्रकारको भाष्य स्थापित गर्न खोज्नुको कारण के हो त भनेपछि एमाले भित्र रहेका एमाले जनहरूलाई मदन भण्डारीको मार्गमा हिँड्न चाहन्छौ, मदन भण्डारीको जबजलाई तिमीहरूले चाहिँ आफ्नो राजनीतिक दर्शन स्वीकारेका छौ भने तिमीहरूको नेता चाहिँ केपी शर्मा ओली हुन सक्दैन, तिमीहरूको नेता चाहिँ विद्या भण्डारी हुन सक्छ भनेर त्यो एउटा मनोवैज्ञानिक खेल खेल्न खोजेको हो, त्यो चाहिँ प्रयास त्यो हो। अब यसो विचार गर्दाखेरि केपी शर्मा ओलीका अथवा एमाले भित्र केपी शर्मा ओलीलाई निर्विकल्प नेता ठान्नेहरूको मनसाय बुझ्दाखेरि चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ भित्तैमा धकेल्ने, उनी अर्को राजनीतिक दल खोलेर हिँड्छिन् भने पनि हामीलाई सरोकार छैन, तर एमाले भित्र हामी राजनीति गर्न दिन्नौँ, केपी शर्मा ओलीको अध्यक्ष पद हामी सङ्कटमा पर्न दिन्नौँ भन्ने प्रकारको उनीहरूको बुझाइरहेको देखिन्छ। त्यसो हुँदाखेरि के विद्यादेवीसँगको विकल्प भनेको नयाँ राजनीतिक अभ्यासमा जानु रहँदैन।
जुन किसिमले अब पछिल्लो समय हिजो भर्खरै मात्रै कुलमान घिसिङ, क्याप्टेन विजय लामा लगायतले चाहिँ राष्ट्रिय युवा संसद शपथ ग्रहण समारोह भनेर त्यहाँ युवा संसदहरू राखियो होइन। कुलमान घिसिङको पनि त्यही किसिमको अभिव्यक्ति पटक पटक नआएको होइन, राजनीतिक दल खोल्ने। अब एकातर्फ यता विद्यादेवी भण्डारीसँग पनि त्यो नयाँ राजनीतिक दल खोल्ने बाटा छन्। अब विशेष गरी अहिले पछिल्लो पुस्ताले चाहिँ युवा पुस्ता र नयाँ अनुहार हेरिरहँदाखेरि बालेन शाहलाई पार्टी खोल्नलाई जुन किसिमको एउटा समर्थन युवा जमातले गरिरहेको छ, त्यो दबाब युवा जमातले दिइरहेको छ, यी सबै सिनारियो हेर्ने हो भने चाहिँ यी कडीहरू जोडिन सक्छन् एक ठाउँमा।
जोड्न चाहने शक्तिले त्यो प्रयास गरिरहेको छ। नेपालको राजनीतिमा दक्षिण भारतको राजनीतिको ट्रेन्ड देखा परेको छ क्या अहिले। दक्षिण भारतको चलन के रहेछ भने राजनीतिमा स्थापित हुनु छ भने सुपरस्टार हुनुपर्छ भन्ने चलन रहेछ।
जस्तो सुपरस्टारहरू प्राय सबै राजनीतिमा होमिएका छन्।
राजनीतिमा गएका छन्, स्थापित पनि भएका छन् होइन।
अनि नेपालमा चाहिँ ठ्याक्कै त्यसकै फोटोकपी के आयो त भने नेपालको पोलिटिक्समा स्थापित हुनु छ भने पहिला चर्चित बन्नुहोस्, चर्चित बन्नुहोस्, चर्चित बनेपछि तपाईँ स्थापित हुन गाह्रो छैन भन्ने भाष्य निर्माण भइसक्यो यहाँ, त्यो जनजनमा त्यो परिसक्यो। अनि त्यो कारणले गर्दा आफ्नो पेसाबाट चर्चा कमाएका व्यक्तिहरूलाई नेपालमा राजनीतिमा प्रवेश गर्न सजिलो भएको छ, राजनीतिक दल खोल्न सजिलो भएको छ, चुनाव लड्न सजिलो भएको छ, चुनाव जित्न सजिलो भएको छ। हिजो रवि लामिछानेले गरेकै पाइला पछ्याउनलाई अब तपाईँको कुलमान घिसिङ आउने, कुलमान घिसिङ सँगसँगै अरू मान्छे जोडिएर आउने। त्यसपछि अब तपाईँको हेर्नुहोस् बालेन शाहको विषयमा त मैले अगाडि पनि भनेको थिएँ, राजनीतिक दल खोल्ने बाहेक उहाँसँग विकल्प रहँदैन, अब किन परिस्थिति त्यस्तो सिर्जना गरिदिन्छ भनिसकेपछि अब यहाँनिर यो सबैलाई एक ढिक्का बनाउनलाई बाहिरी शक्ति लागि परेको छ या आफै आफै प्रयास गरिरहेछन् त भन्ने कुरा चाहिँ एउटा फेरि इन्ट्रेस्टिङ कुरो हो। नेपालमा चाहिँ आफै आफैको प्रयासबाट शक्ति निर्माण हुने सम्भावना न्यून रहन्छ, बाहिरबाट कसैले प्रयास गरेर शक्ति निर्माण हुने सम्भावना प्रबल रहन्छ। त्यो कारणले गर्दा यो अदृश्य होइन, बाहिरकोले त देखिने गरी खेल्दै खेल्दैन नि, उसले त बाहिर म्यानेज गरिदिने उसले।
अदृश्य रूपमा। तर विद्यादेवी भण्डारीको केसमा चाहिँ चीन भ्रमण गएर आएपछिको यो घोषणा हो सक्रिय राजनीतिमा फर्किने भनेर प्रायले भन्छन् होइन।
पछिल्लोचोटि जस्तो अब बालेन शाहले विद्यादेवी भण्डारीलाई भेटेको भन्ने कुरा पनि त समाचारमा आयो नि होइन।
अब त्यहीसँग सशङ्कित भएर हो हो हो।
त्यसो कारण मैले भनेको कि नेपालभित्र आफै आफैको प्रयासबाट शक्ति निर्माणका सम्भावना र प्रयासहरू त्यति सफल भएका देखिँदैनन् जति बाहिरी शक्तिले प्रयास गरेर यहाँ शक्तिहरू निर्माण गरेको हामी देख्छौँ। हो, त्यसो हुँदाखेरि मेरो भनाइ के हो भने यहाँनिर पनि कुनै अन्तर्राष्ट्रिय शक्तिले खेल्न सक्छ, तपाईँहरू एक ठाउँमा आउनुहोस् भन्न सक्छ, उसले एउटा नयाँ राजनीतिक अङ्कगणितको सम्भावना देखाउन सक्छ। अब त्यो अङ्कगणित निर्माण भइराख्दाखेरि फेरि सबभन्दा बढी घाटा लाग्ने कसलाई हो त भन्दा हिजोको दिनसम्म एकदमै चाहिँ बलियो सङ्गठन बनाएर आएको एमालेलाई घाटा लाग्ने सम्भावना प्रबल छ।
काङ्ग्रेसलाई यसको असर त्यति पर्दैन।
कङ्ग्रेसलाई त राजनीतिक कम्युनिस्टहरू टुक्रा टुक्रा भयो भने कङ्ग्रेस बलियो हुने हो। कम्युनिस्ट जति कमजोर भए कङ्ग्रेस त्यति बलियो हुने, किन भन्दा प्रजातान्त्रिक धारमा कङ्ग्रेसलाई राप्रपाले काउन्टर दिन सकेका छैन। रासोपाले पनि प्रजातान्त्रिक मोडेलमा त गएको छ, तर कङ्ग्रेसकै स्टाइलको समाजवादमा रासोपा गएको छ, तथापि प्रजातान्त्रिक मूल्य मान्यतालाई स्वीकारेको जस्तो देखिन्छ भने कङ्ग्रेसलाई काउन्टर हान्ने क्षमता राप्रपाले पनि नराखेको, रासोपाले पनि नराखेको अवस्थामा कङ्ग्रेसलाई अथवा प्रजातान्त्रिक शक्तिलाई काउन्टर हानिरहेको कम्युनिस्टहरूले हो नेपालमा, होइन। त त्यो कम्युनिस्टहरू टुक्रा टुक्रा हुनु, कम्युनिस्टहरू क्षयीकरण हुनुको फाइदा कसलाई हो त भन्दाखेरि जो एक नम्बरमा बसेको प्रजातान्त्रिक शक्ति छ ऊ झन् बलियो भएर जाने हो। अब विद्यादेवी भण्डारीको उदयले कङ्ग्रेसलाई के धक्का लाग्छ भन्ने सन्दर्भमा कङ्ग्रेसको आफ्नो भोट ब्याङ्कलाई त त्यसले त्यति नहल्लाउला होइन, तर कङ्ग्रेसभित्रबाट मान्छेले गगन थापा अप्ठ्यारोमा पर्छ भन्छन्, म गगन थापा भन्दा पनि आर्जु राणाको चाहिँ राजनीतिक महत्त्वाकांक्षामाथि खतरा मन्डराइराखेको
उनको महत्वाकांक्षा छ नि त पहिलो महिला प्रधानमन्त्री बन्ने होइन।
हो, खतरामा पर्ने म त्यो देखिरहेको छु कि किनभने यतापट्टि विद्यादेवी भण्डारी पनि पहिलो महिला प्रधानमन्त्री बन्ने आकाङ्क्षा बोकेर आउने, उता आर्जु राणा काङ्ग्रेसभित्रबाट पहिलो महिला प्रधानमन्त्री बन्न खोज्ने, तर आर्जु राणालाई काङ्ग्रेसभित्रबाट सहयोग गर्ने कित्ता कति बलियो छ थाहा छैन, प्रष्टै छैन।
अब संसदीय दलको नेताकै लागि लडाइँ छ नि, शेखर कोइराला दाबी गरिरहेका छन् अहिले पछिल्लो समय।
होइन, त्यही कारण भने कि कङ्ग्रेसभित्र आर्जु राणालाई सहयोग गर्ने शक्तिको त्यो अङ्क, समूहको अङ्क कति हो भन्ने कुरा प्रष्ट छैन। अहिले शेरबहादुर देउवाको पक्षमा उभिएको गणितलाई हामी आर्जुको पनि हो भनेर भनिरहेका छौँ होइन, तर विद्यादेवीको सवालमा चाहिँ यो लागू हुँदैन। विद्यादेवीको सवालमा लागू हुने कुरा के हो त भन्दा उनले एमाले भित्रको असन्तुष्ट खेमालाई तान्ने, माधव नेपालहरूसँग सहकार्य गर्ने, किन हिजोका सँगसँगैका सहयात्रीहरू हुन् तिनीहरूसँग चाहिँ नयाँ ढङ्गले सम्बन्ध विस्तार गर्ने होला, प्रचण्डसँग नयाँ ढङ्गले सम्बन्ध विस्तार गर्ने होला, एमालेको विकल्पमा एउटा बलियो नयाँ वाम घटक अथवा कम्युनिस्ट घटक निर्माण गर्ने शक्ति निर्माण गर्ने होला। त्यसले एमालेसँग असन्तुष्ट भएर बसिरहेका कम्युनिस्ट आकर्षित गर्छ नै। कम्युनिस्ट जनाधार जो एमाले हुन सकिरहेको छैन त्यसलाई पनि विद्यादेवीको पोल्टामा जान सजिलो पारिदिन्छ। त त्यसो हुँदाखेरि महत्त्वाकांक्षा कसको पुरा हुने सम्भावना देख्छ त भविष्यमा भन्दाखेरि जो राजनीतिक दलको अध्यक्ष बनेर नयाँ प्रकारको राजनीतिक कोर्सलाई अगाडि हिँडाउन खोजिरहेको छ उसको सम्भावना देखिने भयो। यो मानेमा चाहिँ आर्जु राणाको सम्भावना कमजोर हुँदै जान्छ। त्यसो हुँदाखेरि विद्यादेवीको उदयले कङ्ग्रेसभित्र कसैलाई अप्ठ्यारो पर्छ भने आर्जु राणालाई अप्ठ्यारो पर्छ।
एमाले भित्र कस्तो किसिमको प्रभाव पर्ला अब उनले पार्टी नै खोलेर अगाडि बढ्ने हो भने अथवा नयाँ दलको अभ्यास गर्ने हो भने?
एमाले भित्र त एमाले भित्र मात्रै होइन, जहाँ पनि तपाईँको यदि पार्टी टुटफुट हुने अवस्था निर्माण हुन्छ भने त्यसले के देखाउँछ भने संस्थापन पक्षसँग टाँसेर बसेकोहरू संस्थापनकै हुन्छन्, संस्थापन पक्षको विरोध गरेकाहरू चाहिँ ल अब हामीले चाहिँ नि मुक्ति पायौँ भन्छ, एकातिर उछिटिएर जान्छ। अनि अलिअलि राजनीतिक भविष्यको चिन्ता लागेकाहरू चाहिँ कुन धार बलियो हुन्छ त भनेर पर्खेर हेर्छ, जुन धार बलियो हुने सम्भावना देख्छ त्यतैपट्टि लाग्छ। यो एमालेको पनि कुरो त्यही हो।
जस्तो
अहिले केपी शर्मा ओलीले संरक्षण गरेर राखेका तमाम नेताहरू भोलि सबैका सबै केपी ओलीकै पक्षमा जान्छन् भन्ने पनि हुँदैन, किनभने त्यसमध्ये कतिपयले राजनीतिक भविष्य विद्यादेवीतिर सुरक्षित देख्यो भने त्यतातिर जाने सम्भावना पनि रहन्छ। विद्यादेवीतिर गएर राजनीतिक भविष्य सुरक्षित नदेखेकाहरू अहिले विद्यादेवीको समर्थन गरे पनि भोलि केपी ओलीको क्याम्पमा गइदिन सक्छन्। तर त्यहाँभित्र विद्यादेवीले कतिको चिर्न सक्छिन् त, आफूलाई कतिको बलियो रूपले स्थापित गर्न सक्छिन् त राख्ने भयो, हैन। अर्को माने राख्ने कुरो के हो भन्दा उनले केपी शर्मा ओलीसँग असन्तुष्ट रहेको नेता, कार्यकर्ता र जनमतलाई आफूतिर आकर्षित गर्न सक्छिन् कि सक्दैनन् त, त्यो आकर्षण पैदा हुन्छ कि हुँदैन त भन्ने पनि सवाल रह्यो। फेरि योजना बनाउनु एउटा कुरा हो, योजनामाथिको सम्भावना अर्को कुरा हो, सम्भावना यथार्थमै परिणत हुन्छ कि हुँदैन भन्ने कुरा अन्तिम सत्य हो।
जस्तो अघि हामीले कुराकानी गऱ्यौँ नि सर, जस्तो सबै पार्टीभित्र, चाहे काङ्ग्रेसभित्र होस्, चाहे एमालेभित्र होस्, चाहे माओवादीभित्र होस्, काङ्ग्रेसभित्र शेखर कोइराला, शेरबहादुर देउबा, एमालेभित्र विद्यादेवी भण्डारी, केपी शर्मा ओली, माओवादीभित्र जनार्दन शर्मा प्रचण्ड बिचको यो टसल त बाहिर सतहमै आएको कुरा हो नि। ठुला पार्टीहरूबिच त्यो किसिमको टसल छ, साना पार्टी राप्रपा, रासोपा लगायत नागरिक उन्मुक्ति पार्टी, सीके राउतको जनमत पार्टी नै किन नभनौँ, मधेसवादी दलहरूबिच सबै नेपालका राजनीतिक दलहरूमा समस्या हुनु र यो सँगसँगै अर्को युवा पुस्ता भन्दै चाहिँ नयाँ नयाँ पार्टीहरूको अभ्यास हुनु खोल्नको लागि चाहिँ त्यो किसिमको गृह कार्य अगाडि बढ्नुले चाहिँ के सङ्केत गर्छ सर?
अब हेर्नु है, असन्तुष्टि बढ्नुको कारण कुनै पनि पार्टी आफैमा एक ढिक्का नहुनुको विभिन्न कारण हुन्छन् के। एउटा त नेतृत्व कुशलता कमी भयो भने पनि हुन्छ। अर्को कुरो चाहिँ महत्त्वाकांक्षा बढ्दै जान्छ, महत्त्वाकांक्षाले पनि पार्टीमा त्यो खालको विभाजन ल्याउँछ। अर्को बाह्य हस्तक्षेप पनि हो। ठुला राजनीतिक दलहरूमा असन्तुष्टिको एउटा कारण बाह्य हस्तक्षेप पनि हो, बाहिरको पैसा पनि हो, हैन। बाहिरबाट परिचालन गरिराखेका के भन्छन् प्रोजेक्टहरूले पनि त्यो खालको भूमिका खेलिरहेको छ।
त्यही त, ठुलादेखि साना पार्टीसम्म त्यो टसल छ नि अहिले।
अनि कारणहरू बताउँदैछु, हैन। अनि अर्को चाहिँ कस्तो छ, नेपालको चाहिँ कस्तो देखिन्छ भने धैर्य भन्ने कुरा राजनीति चाहिँ गर्छ, तर राजनीति गर्ने प्राणीसँग धैर्यताको अभाव छ यो एउटा। अर्को चाहिँ नेतामुखी राजनीति छ क्या हामीहरूको, एजेन्डामुखी राजनीति होइन नि, नेतामुखी राजनीति हो। नेतामुखी राजनीतिले के गर्छ भने तपाईँ कम्युनिस्ट बन्नुभयो, तपाईँको कार्यकर्ता पनि तपाईँसँगै कम्युनिस्ट बन्छ। तपाईँ प्रजातान्त्रिक बन्नुभयो, तपाईँको कार्यकर्ता तपाईँसँगै प्रजातान्त्रिक बनिदिन्छ। तपाईँ आज धर्मनिरपेक्षताको राजनीति गर्नुहोस्, तपाईँको कार्यकर्ता तपाईँ सँगसँगै धर्मनिरपेक्षता जिन्दाबाद भन्छ। भोलि तपाईँ हिन्दू राष्ट्र जिन्दाबाद भन्नुहोस्, त्यही कार्यकर्ता तपाईँको पछि पछि लाएर हिन्दू राष्ट्र जिन्दाबाद भन्छ। यो नेतामुखी राजनीतिले बिग्रेको छ। विचारमुखी आदर्शको राजनीति गर्ने हो भने त वैचारिक पतनका कुराहरूलाई ख्यालमा राख्थ्यो होला, अनुशासनको कुराहरूलाई ख्यालमा राख्थ्यो होला, हाम्रो उद्देश्यबाट हामी भट्किन पो आँट्यौँ कि भन्ने कुरालाई ख्यालमा राख्थ्यो होला। अनि राजनीतिक दलहरूको प्रशिक्षण पनि आत्मअनुशासनको प्रशिक्षण छैन के। राजनीतिक दलका शीर्ष नेताले नै आफ्नो कार्यकर्तालाई कस्तो खालको मनोभाव निर्माण गरिदिन्छ त, मानसिक विकार निर्माण गरिदिन्छ त भने कित्ता काटको राजनीति गरेन भने, एउटा नेताको पछाडि लागेन भने राजनीतिक भविष्य सुरक्षित हुँदैन भन्ने प्रकारको पारिदिएको छ, त्यही अभ्यास गरिआएको छ। त्यसले असन्तुष्टि निम्त्याउने हो नि, त्यसले नै गुटबन्दी निम्त्याउने हो। अनि गुटबन्दी हुने बित्तिकै त पार्टी अध्यक्षलाई काउन्टर हान्ने अर्को त स्वतः जन्म्यो जन्म्यो क्या, सबैको रोग त्यही हो कि होइन।
सबै पार्टीमा देखियो नि अहिले।
त्यो गुटबन्दी हुनुको कारण के हो अथवा त्यो प्रकारको दुई फ्याक भएर पार्टीको अध्यक्षलाई अर्कोले काउन्टर हान्नुको कारण के हो त भन्दा राजनीतिक दलमा आबद्ध मान्छेलाई राजनीतिक चेतना र राजनीतिक चरित्रको आत्मअनुशासनको प्रशिक्षणको चाहिँ चरम अभाव छ। नेतामुखी राजनीति हाबी भएर गएको छ। त्यसपछि ठुला राजनीतिक दलको मैले भने दोस्रो तेस्रो तहको नेतासम्म पनि वैदेशिक हस्तक्षेप छ, वैदेशिक लगानी छ, त्यसले असर गरिरहेछ। अनि महत्त्वाकांक्षा यति धेरै बढिसकेको हुन्छ कि त्यसलाई फालेर म कसरी अगाडि जाउँ भन्ने मात्र दिमागमा हुन्छ क्या। हो, यी कारणहरूले गर्दा के भयो भन्दा नेपालको पोलिटिक्समा ठुलोदेखि सानो दलसम्म काहीँ पनि अनुशासन देखिएन।
आन्तरिक रूपमा जुन विरोध चलिरहँदाखेरि त्यसमा चाहिँ बाह्य शक्तिले खेलिदिने भयो नि त।
बाहिर शक्तिले खेल्छ, किनभने उनीहरूलाई उनीहरूको स्वार्थ अनुसार हिँड्ने बोल्ने मान्छेको खाँचो पर्छ। त्यो मान्छे राजनीतिक मान्छे नै हुन्छ, त्यो आम पब्लिकसँग उनीहरू त्यति इन्टरेक्ट गर्दैन, आम पब्लिकलाई लगानी गरेर फाइदा पनि छैन। तर शक्तिशाली दलको शक्तिशाली नेताहरूलाई, पावरफुल र चर्चित नेताहरूलाई लगानी गर्दाको फाइदा के हो भने त्यो नेता मार्फत उसले आफ्नो प्रोजेक्टहरूलाई यहाँ कार्यान्वयन गराउन सक्यो, त्यसलाई चाहिँ चोख्याउन पायो। जस्तो एमसिसीको विषय हामीले देख्यौँ नि त, एमसिसीलाई चोख्याउनको लागि स्वर्णिम वाग्ले र गगन थापा त न्वारनदेखिको बल लगाएर लागि पर्यो। त्यसको नतिजा के आयो भन्दा कङ्ग्रेस पार्टीले एमसिसीलाई गलत भन्दै भनेन, एमसिसी चाहिन्छ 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 भनेर गयो। गलत हो कि सही हो कि चाहिने नचाहिने आफ्नो ठाउँमा छ, तर त्यसरी नेताहरू उनीहरूले चाहिँ नेताहरूलाई प्लान्ट गरेर राखेको हुन्छ क्या, किनभने भोलि उनीहरूका योजना परियोजना उनीहरूको हस्तक्षेपलाई जायज ठहराउनुको लागि संसदमा उभिएको कोही पात्र त चाहियो।
अब जुन किसिमले यो श्रृङ्खला चलिरहेको छ नि, यसले कता लैजाने देखिन्छ? यो समग्र राजनीतिक ट्र्याक कतातर्फ अगाडि बढिरहेको सङ्केत गर्छ यसले?
अब यसले कता लान्छ र? अब यो त यसरी नै चल्दै जाने हो, हेर्नु चल्दै जाने हो। यो टुटफुटको राजनीति नेपालमा नौलो पनि होइन, होइन? र पहिलोचोटि यो खालको असन्तुष्टि सबै राजनीतिक दलहरूमा देखा परेको पनि होइन। यस्तो खालको यो पहिलेदेखि नै चलिराखेको हो यो।
अब पार्टीभित्रै यो किसिमको टसल भइरहँदाखेरि अब प्रमुख प्रतिस्पर्धी पार्टीहरू मिलेर बनेको अहिलेको सरकार छ, फेरि गठबन्धनको सरकार, यो पनि त अब कति समय लामो जाला, अब यो धेरै लामो समय टिक्दैन भनेर विपक्षी दलहरूले भनिरहँदाखेरि त्यो अभिव्यक्ति दिइरहँदाखेरि एक वर्ष त कटाइसक्यो। अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ शेरबहादुर देउवालाई म किस्तीमै राखेर हस्तान्तरण गर्छु प्रधानमन्त्री पद भनिरहेको अवस्था छ। स्पेन भ्रमणमा गएको बेलामा पनि उहाँले त्यो किसिमको अभिव्यक्ति दिनुभयो र अहिले पछिल्लो समय हेर्ने हो भने भारतसँगको सम्बन्ध चिसिएको भनेर टिप्पणी भइरहँदाखेरि भदौमा भारतबाट पनि औपचारिक रूपमा निमन्त्रणा आएको प्रधानमन्त्रीको सचिवालयले भनिसकेको छ। यो चाहिँ विद्यादेवी भण्डारी चीन भ्रमण गएर आएपछि सक्रिय राजनीतिबाट कतै भारत पनि सशङ्कित भएको अवस्था त होइन ओलीलाई निमन्त्रणा दिनुमा, अथवा चाहिँ भारतीय पक्ष चाहिँ जुन किसिमले ओलीलाई निमन्त्रणा नगर्ने मनसायमा जस्तो परराष्ट्र मन्त्री आरजु देउबा पटक पटक भारत भ्रमण जाँदा पनि नस्वीकारेको अवस्थामा अहिलेकै समयमा आएर स्वीकार्नुले के सङ्केत गर्छ सर?
विद्यादेवी भण्डारीलाई चीनले बोक्छ भने हामी चाहिँ केपी ओलीलाई बोकाउन भन्ने तात्तातो उहाँहरूको निष्कर्ष होला। अनि अर्को कुरो चाहिँ त्यो अघि के सोधिराख्नु भएको थियो तपाईँले, प्रश्न धेरै लामो भइदियो।
अब जस्तो जुन किसिमले भारत भ्रमणकै कुरा छ नि, परराष्ट्र मन्त्री नि पटक पटक गएर अनुनय विनय गर्दाखेरि पनि भ्रमण हुन सकिरहेको अवस्था थिएन होइन। अब अहिले विद्यादेवी भण्डारी चीनबाट फर्केपछि चाहिँ जुन किसिमले भारतले पनि डाक्नुमा चाहिँ
होइन, भारतको त त्यही हो, विद्यादेवीलाई चीनले बोक्छ भने हामी केपी शर्मा ओलीलाई बोकौँ भन्ने कुरा हुनसक्छ।
सशङ्कित भएको हुनसक्छ भारत।
त्यो कारणले उनीहरूले चाहिँ अब केपी शर्मा ओलीलाई निमन्त्रणा दिएको हुनसक्छ।
अर्को कुरो गठबन्धन टुट्ने नटुट्ने भन्ने चाहिँ अब माथि जुन राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको निर्वाचन सम्भवतः तपाईँको आउँदैछ क्यारे, अब त्यो माघ फागुनतिर कहिले हुन्छ
त्यसमा त अल्पमतमा पर्यो गठबन्धन सरकार।
हो। त्यो राष्ट्रिय सभामा माथि आउनको लागि, बहुमत हुनको लागि त्यहाँसम्म चाहिँ यिनीहरू सहकार्य गर्न सक्छन्। त्यस पछाडि गएर आउँदो सालको नयाँ बजेट कङ्ग्रेसको गभर्मेन्टले ल्याउने हिसाब गरेर यिनीहरू जान सक्छन्। त्यो खेल हुन सक्छ त्यहाँनिर।
अब त्यो सहजै रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आफ्नो कुर्सी हस्तान्तरण गरेको इतिहास छैन भन्छन् होइन।
होइन, केपी शर्मा ओलीले सहजै सहजै हस्तान्तरण गर्ने कुरै होइन नि।
विगतमा संसद विघटनसम्म
जस्तो कङ्ग्रेसभित्र एउटा कित्ता लागि परेको छ, यो चेन्ज गर्नुपर्छ भनेर लागि परेको छ, शेखर कोइरालाको प्यानल लागि परेको छ।
हो शेखर कोइराला समूह।
अब शेरबहादुर देउवाले अहिले नै सरकार भत्काउन नहतारिनुको त धेरै कारणहरू छन् नि। सम्भवतः उनको महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन एउटा कारण हुनसक्छ। त्यसपछि राष्ट्रिय सभामा बहुमतको खेलको अर्को कारणहरू हुनसक्छ। र अहिलेको गठबन्धन तोडिसके पछाडि काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई त घाटेघाटा लाग्ने हो त्यसपछि। त्यो कारणले गर्दाखेरि पनि उनी सम्भवतः कङ्ग्रेसको महाधिवेशनलाई चुनाव पछाडि धकेल्ने प्रयासमा त्यतातिर पनि ध्यान दिइरहेका हुन सक्छन्। यतापट्टि तपाईँको चाहिँ राष्ट्रिय सभाको इलेक्सनमा चाहिँ हामी अलिकति बलियो हौँ भन्ने पनि हुनसक्छ। अरू तपाईँको अन्तर्राष्ट्रिय शक्ति जसले यो दुईटा गठबन्धन, यो दुईटा शक्तिलाई एक ठाउँमा ल्याएको, उसको चाहिँ हस्तक्षेप बलियो नै भइराखेको हुनाले टुट्ने सम्भावना कम हो। अब यो गठबन्धनसँग भारत खुसी छैन भन्ने सबैलाई थाहा छ। भारत खुसी छैनको मतलब यो गठबन्धन भारतले बनाएको होइन।
अब खुसी छैन भने प्रधानमन्त्रीको यो भ्रमणको निम्तो चाहिँ कसरी आयो?
अहिले त अब एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो नि। यो बाध्यात्मक परिस्थिति सिर्जना हुँदाखेरि अब बोलाउनु पर्ने अवस्था निर्माण भयो। नरुचाएको पात्रलाई पनि कहिलेकाहीँ अगालो हाल्नुपर्ने अवस्था निर्माण हुन्छ भने त्यसरी पोलिटिक्स चलिरहेको अवस्था। फेरि यो देशको राजनीति भनेको एउटा बाह्य शक्तिको हस्तक्षेप छैन यहाँ।
त्यही त बाह्य शक्तिको सबै दलमा हस्तक्षेप छ भनिरहँदा
एउटा राजनीतिक दलभित्र पनि भारत, चीन र अमेरिकाले आफ्नो मान्छेहरू तयार पारेको छ एउटै राजनीतिक दलभित्र पनि। भने यहाँ राजनीतिक दल त चोखो र सग्लो रहन सकेको छैन, बाह्य हस्तक्षेपबाट मुक्त रहन सकेको छैन भने यिनीहरूले नै निर्माण गर्ने सरकार भनेको यिनीहरूको स्वयंको क्षमताको प्रश्न हो भन्ने सवालै रहेन के। तर कुरो के हो भने अहिलेको गठबन्धन निर्माण जुन शक्तिले गरेको छ त्यो शक्तिको नेपालको पोलिटिक्समा हस्तक्षेप कमजोर भइसकेको छैन। इन्डियाले प्रयास गरे पनि कमजोर भइसकेको छैन।
त्यही त त्यो प्रयास त गर्ला नि। इन्डियाको भ्रमणलाई लिएर जो विभिन्न किसिमका अड्कलबाजी भइरहँदाखेरि जुन शक्तिले चाहिँ भारतसँग नजिक नहुनु ओली भन्ने चाहन्छ त्यसले पनि त अब यहाँ सक्रिय होला नि त भदौको अन्तिम साताभित्रै।
अब केपी शर्मा ओली सुन्नुहोस् न, विद्यादेवी भण्डारीलाई यदि चीनले बोक्छ भने ओलीलाई बोक्ने शक्ति खै त अनि? कि अमेरिकाले बोक्न पर्यो कि भारतले बोक्न पर्यो? त अहिलेको कुरो के हो भने भारतले ओलीलाई बोलाउनुको एउटा सम्भावित कारण विद्यादेवी भण्डारीलाई चीनले अँगालो मारेको कारण हुनसक्छ, होइन? तर ओली भारत गइदिएर गठबन्धन कमजोर हुने होइन नि। भारतले अहिलेको गठबन्धनलाई ग्रिन सिग्नल दिनु भनेको त तीनवटा शक्ति राष्ट्रको समर्थन प्राप्त गठबन्धन भन्ने प्रमाणित हुन जाने भयो नि त। अब त
झन् बलियो हुने भयो।
झन् बलियो हुने भयो नि त। अब त्यसो हुँदाखेरि तीनवटा शक्तिको समर्थन पाएको गठबन्धन भनिराख्दाखेरि शेखर कोइरालाले गठबन्धन तोडाउनु खोजेर त टुट्दैन, या विद्यादेवीले चलखेल गरेर तोड्न खोजेर त नटुट्ला। हो त्यो सन्दर्भमा मैले के भनेको भन्दा शेरबहादुर देउवाले पनि केही कुरा त क्यालकुलेसन गरेर बसिराखेको हुनसक्छ। अहिले गठबन्धन तोडेर कङ्ग्रेस प्रधानमन्त्री खान जाने अवस्था निर्माण गरिराख्दाखेरि शेरबहादुर देउवाले नै प्रधानमन्त्री खान्छन् भन्ने ग्यारेन्टी त छैन नि। जस्तो प्रकारको चाहिँ नि कोइरालाहरूले थापाहरूले गेम खेलिरहेछ भित्र, त्यसले त भोलि फ्याट्टै निकालिदिएर नयाँ संसदीय दलको नेता चयन हुने सम्भावना बढाइदिन्छ। अनि त्यो त भने अहिले एकचोटि देउवाको खुट्टा चिप्लिने बित्तिकै त महाधिवेशनमा त उनी यसै कमजोर भयो नि, किन यसपछि त उनी उठ्ने सम्भावना छैन।
हैन, आफै नउठ्ने भइसकेपछि आफूले कसलाई अगाडि सार्ने?
नउठ्ने भनेर अभिव्यक्ति पनि दिइसके होइन।
त्यही त, कसलाई अगाडि सार्ने? अब एकातिर आर्जु राणा, अर्कोतिर 4जना 5जना उनका आसेपासे नेताहरू जो चाहिँ नि अब हामी चाहिँ नि सभापति लड्छु भनेर भनिरहेको अवस्था छ। त्यहाँभित्र प्यानलमा अर्को चिरा परेर बसिरहेको अवस्था छ, महत्त्वाकांक्षी त्यहाँ थुप्रै भइरहेको अवस्था छ।
बालुवाटार धाएका धाइ छन् नेताहरू।
अनि देउवासँग विकल्प के रहन्छ? हदै गरे एक वर्ष सार्ने भन्ने विकल्प रहन्छ, चुनावपछि गर्ने भन्ने विकल्प रहन्छ। हो, त्यो कारण मैले भनेको कि समग्र चिजको विश्लेषण देउवाले पनि गरेर आफ्नो काङ्ग्रेसको राजनीतिलाई आफ्नो पन्जाबाट फुत्किन नदिने उनी पनि प्रयास गर्छन्। त्यो प्रयासको कारणले कतै न कतै राष्ट्रिय सभाको चुनाव देखाएर त्यहाँ चाहिँ हामीले बहुमत ल्याउनुपर्छ भन्ने भाष्य निर्माण गरेर त्यो खेल खेल्न पनि त सक्छ नि। त्यसले त गठबन्धनलाई फागुनसम्म त धकेल्यो। त्यस पछाडि अब केही पनि चाहिएन, अब चाहिँ हामी राष्ट्रिय सभा पनि सकियो, अब एमालेसँग गठबन्धन गरेर हामीलाई केही पनि छैन, अब हामी अगाडि जानुपर्छ भन्ने अवस्था निर्माण भइराख्दाखेरि देउवाले त त्यतिखेर गठबन्धन तोड्ने हो नि जतिखेर उनी प्रधानमन्त्री बन्ने 100% ग्यारेन्टी हुन्छ पार्टीभित्रबाट र बाहिरबाट। हो, त्यो सबै चिज नमिलाइकन गगन थापाले बोलेको कुरा कारण अथवा शेखर कोइरालाले बोलेकै कारण देउवा गठबन्धन तोड्छन् भनेर त भन्ने ठाउँ रहेन।